पल्लो घरको होस् भाइ कि त कतैबाट आएर हाम्रो घरमा भिख मागेर बसिरहेछस्, फेरि पनि त पनि भिख माग्नै आएको छस् कि हाम्रो घरमा, के थाहा हेरै। अनि त्यही भएर त बोल्दैछस् त, के के बोलिदिरहेछस् कि त पनि भिख माग्न त्यहाँ आएर शरणार्थी भइरहेछस् मेरो घरमा हो? कसरी आउँछ भाइ तँलाई यसरी बोल्न? होइन, कसरी बोल्न आएको के हेर्छु त यतिजनाको अगाडि। एक्सटेन्सन सेम हामीले डेली जसरी नुहाउँछौँ त्यही कपाल हामी पहिला कपाल नुहाउँछौँ त्यसै नै हो, सेम सेम हो, त्यस्तो केही पनि फरक पर्दैन। कपाल बनाउन कति लियो भनेर म मेरो खर्च मेन्सन गर्दिनँ ल, प्लिज हजुरहरू माइन्ड नगर्नुहोस्। यति उति भन्दिनँ, मलाई चाहिँ चित्त बुझ्यो उहाँको सर्भिस अनुसार लिनुपर्ने जति लिनुभयो त्यति हो। म चाहिँ मेरो खर्च चाहिँ मेन्सन गर्दिनँ ल। हजुरहरूको फेरि कपालको क्वालिटी अनुसारको पाउनुहुन्छ नि त, रेट पनि कपालको क्वालिटी अनुसार पर्छ के, हजुरहरूलाई कति लाग्छ कपाल त्यो अनुसार हुन्छ ल। ओके ओके रश्मिता सिस, दुख्दैन दुख्दैन, म पनि पहिला दुख्छ कि अनि सुत्न मिल्छ कि मिल्दैन, यता दुख्ने हो कि केही हुने हो कि भन्ने भन्थेँ। अनि जब मैले अब हिजो राखेर आएपछि त जे होस् त्यस्तो केही पनि भएन, सेम जस्तो म पहिला फिल थियो त्यस्तै हो। सबैजना डबल ट्याप गरौँ ल, अनि लाइभ सेयर पनि गरिदिनुहोस् ल। एक्सटेन्सन गरेको जोडेको है कपाल चाहिँ, मैले चाहिँ नेचुरल कपालसँग नेचुरल कपाल नै जोडेको है, कुनै पनि केही डिफ्रेन्ट छैन। मैले चाहिँ 10 चोटि सोचेर अनि कतै पनि भरोसा नलागेर मैले चाहिँ बुटोल जान्छु सोचिरहेको थिएँ उहाँकै सलुनमा। फाइनल्ली काठमाडौँ आयो उहाँको पार्लर, अनि त्यहीँ लगाएको है मैले चाहिँ। धेरै देखिरहेको थिएँ नि त पहिला पहिला उहाँको मनिका सिसको पार्लरमा चाहिँ धेरै देखेको भएर ल बुटोलै गएर राख्नु पऱ्यो क्या, एकदम धेरै पहिलाको ड्रिम हो उहाँको पार्लरमा यो एक्सटेन्सन भएको देखेदेखिको नै ड्रिम हो कि मेरो चाहिँ। अनि तर अब चाहिँ फाइनल्ली उहाँ चाहिँ काठमाडौँ आइसक्नु भयो नि त अर्को ब्रान्च ल्याएर, अनि त्यो ब्रान्चमा चाहिँ मैले चाहिँ मेरो ड्रिम चाहिँ पुरा गरेँ। पहिलादेखि हो कि म चाहिँ ओहो त्यहाँ बुटोलमा चाहिँ कसरी जाने, अब त्यो कपालै राख्नलाई किन जाने भनेर चाहिँ नगएको खासै मैले चाहिँ। उहाँहरूको त राम्रो सर्भिस छ नि त यो कपालको हेयर एक्सटेन्सनको पनि सबै कुरा त राम्रो नै छ, तर यो चाहिँ मलाई विशेष मन परेको हो कि। अनि यसकै लागि म कुरेर बसेको थिएँ, अनि बुटोल जान पनि सम्भव थिएन काठमाडौँदेखि। अहिले चाहिँ काठमाडौँ आएर पनि मेरो रहर पुरा भयो। कति लङ टाइम रहन्छ? 6 महिना चाहिँ हजुरहरूले केयर गर्नुभयो भने चाहिँ यस्तै रहन्छ, केयर गर्न सक्नु भएन भने पनि 6 महिना चाहिँ टिक्छ। फेरि अलिअलि यो कपाल बढ्यो भने यता यता आउने रहेछ, फेरि हामीले रिफिल गर्न मिल्दो रहेछ, यस्तै हुन्छ। फेरि पनि 6 महिनापछि पनि बनाउनु मिल्छ। अनि त्यतिखेर बनाउँदाखेरि चाहिँ अहिलेको जति नै त्यति कस्ट लाग्दैन, झर्दैन झर्दैन झर्दैन, कपाल झर्दैन है, ढुक्क हुनुहोस्। पैसा चाहिँ म चाहिँ मैले खर्च गरेको मेन्सन गर्दिनँ हजुर, किनकि हामीले चाहिँ thank you. सबैजना डबल ट्याप गरिदिनुहोस् ल, 50K पुर्याउँ। अनि मेरो फर्स्ट सेकेन्ड भिडियो पनि हेरिदिनुहोस् ल। कति बेला निस्किने दिजु? ल जोइनमा आउँछ बहिनी भन्यो, कता हराएको मेरो बहिनी? निस्किने एकछिनमा, मैले भने त मेरो टाइममा निस्किन्छु। मेहेन्दीलाई माग्नु परेन त, हिजो त भ्याउँदै भ्याएन। हेलो दिदी नमस्ते नमस्ते, आजको भिडियो बबाल छ। ए हो दुइटै मोबाइल किन्दै बुढावाला कि कुन? Thank you thank you all of you, thank you सबै। चाहिँ यो चाहिँ मनिका युनिसेक्स सलुन एन्ड एकाडेमीलाई है, मलाई राम्ररी बनाउनमा यो कपाल चाहिँ विशेष गरी उहाँले बनाइदिनु भएको। अनि त्यही भएर उहाँलाई पनि धन्यवाद दिइसकेँ, किनकि म त मक्खै परिसकेँ नि त। हजुरहरूले मलाई कति धेरै कमेन्ट गर्नुभएको छ नि त, इनबक्समा पनि लेख्नु भएको छ, दिदी कस्तो राम्रो सुहाएको, हामी पनि राख्छौँ नि, कति पर्छ के पर्छ भन्नुभएको छ। मैले गरेको खर्च चाहिँ हजुरहरूलाई मेन्सन गर्दिनँ, किनभने त्यो चाहिँ मेरो पनि प्राइभेसी राइट हुन्छ। त्यही भएर चाहिँ हजुरले आफै पनि कनेक्ट गरेर नानु दिदीको जस्तो बनाउँदाखेरि कति पर्छ भनेर हजुरहरूले आफै पनि फोन गरेर सोध्न सक्नुहुनेछ या भिजिट गर्न सक्नुहुनेछ है।
हाँस्नुपर्ने केही छ? नारी चाहिँ सारीमा सजिएको नारीलाई चाहिँ देखेर हाँस्नुपर्ने केही छ? काली सिस भनेको के फेरि जोक गरेको है? तपाईँ चाहिँ जोक गरेर हाँस्नु भएको होला खासै। हेलो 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 सानी सिस, के छ खबर? मिसेस गौतम सिस, एनिवे मनिका सिसले कसैलाई पनि फ्रीमा बनाउनु हुन्न पहिलो कुरा। उहाँलाई फ्रीमा बनाउनु पर्ने कामै छैन पहिलो कुरा। उहाँ आफ्नो मेहनतले यहाँसम्म पुग्नु भएको पहिलो कुरा। अनि नानुले कुनै पनि बुटिक कुनै पनि पार्लरमा एउटा थ्रेडिङ धरी फ्रीमा गर्दैन, पहिलो कुरा यो सोच्नुहोस् ल। तपाईँले चाहिँ ए फ्रीमा बनाइदिनु भएको, मनिका सिसले हामीलाई फ्रीमा बनाइदिनु पर्ने बिजनेस भनेको कस्तो हुन्छ भने घर परिवारमै पनि, मैले त घर परिवारभित्रै पनि कपडा बेच्छु है, फेरि माइन्ड नगर्नु होला। मेरो घरबाट फलेको दिने होइन नि त, मैले त किनेर ल्याउने हो, किनेको कुरा त मैले मेन्टेन गर्नु पर्यो म त। त्यही भएर बिजनेसमा चाहिँ ए फ्रीमा गरिदिन्छ, यो मेरो नाता पर्छ, त्यो उहाँको आफ्नो मेहनत, उहाँले यो आफूले कहाँबाट किन्नुभएको हो त्यसको प्राइस उठाउनु पर्दैन, मलाई फ्रीमा किन गर्नुहुन्छ, किन लिने फ्री? उहाँ चाहिँ आफ्नो मेहनत। अनि रह्यो कुरा उहाँले फ्रीमा गर्नुपर्ने, उहाँ अयोग्य भएपछि ओहो फ्रीमा गरेर यसो देखाऊँ भिडियोमा भने उहाँले हामीलाई चाहिँ एउटा भिडियो पनि बनाइदिनुहोस् भन्ने समेत रिक्वेस्ट गर्नुहुन्न पहिलो कुरा है। मैले बुझेको कुरा चाहिँ है, सुन्नुहोस् है, एकदमै कान खोलेर सुन्नुहोस् कि फ्रीमा बनाइदिनु भयो होला भन्नु हुनेले चाहिँ उहाँले चाहिँ एउटा भिडियो बनाउन पनि भन्नुहुन्न, हामी आफ्नै रहरले बनाउने, म चाहिँ है आफ्नै रहरले बनाउने हो, त्यहाँ गएर राम्रो देखिन्छ अनि भिडियो बनाइसकेपछि आफूलाई बनाउन मन लाग्छ, त्यहाँको लाइटहरू राम्रो छ, डेकोरेट राम्रो छ, अनि सर्भिस पनि राम्रो छ, एकदमै आफ्नै मनबाट आउने हो। उहाँले कहिले पनि भिडियो पनि बना भनिदिनु हुन्न है। फेरि अघि पनि मैले एउटा सरप्राइज भिडियो उहाँलाई पठाएको छु, उहाँलाई चाहिँ त्यो भिडियो कसैले बनाओस् नबनाओस् मतलब छैन, आफ्नो कामसँग मात्रै मतलब छ। मनिका सिसलाई चाहिँ ए भिडियो बनाउने, ए फ्रीमा बनाइदिने त्यो नसोच्नुहोस्, ए म जान्छु, म चाहिँ यस्तो हो, मलाई फ्रीमा बनाइदिन्छु हुन्छ भन्ने कुरा चाहिँ बाहिरै राखेर जानुहोस्। मैले चाहिँ राम्रो सेवा लिन्छु, उहाँले भनेअनुसारको पेमेन्ट गर्छु, राम्रो सेवा लिन्छु भनेर मात्रै इन्ट्री हुनु होला है। फेरि हेलो दिदी, के छ खबर? ठिक छ, हजुरको खबर के छ? हामी त भाइरल यस्तो हो के बहिनी, तिम्रो त्यो दिमाग भाइरल हो के? कस्तो हो भने हामीलाई फ्रीमा लिनुपर्ने के छ भने उहाँले हामीलाई फ्रीमा दिनुपर्ने हामीमा के छ? न उहाँको नन्द माजु, न उहाँको घरको कुनै दिदी बहिनी। म त के भन्छु भने कसैले केही काम गर्दै हुनुहुन्छ भने नन्द माजु होइन, घरकै आफ्नै, अब बाउआमालाई त भन्न मिलेन, बाउआमाबाट पैसा लिनुहोस् त भन्दिनँ होइन, कहिलेकाहीँ डिस्काउन्ट गरेला। बिजनेसमा चाहिँ त्यस्तो हुँदैन। म पनि आफू पनि सानो बिजनेस गरिरहेको छु, बिजनेसमा चाहिँ कसैले फ्री गर्दैन पहिलो कुरा, अनि गर्नु पनि हुँदैन। उहाँको मेहनत हो त्यो, उहाँले कतैबाट लुटेर ल्याएको होइन नि त, यो त किनेर ल्याउनु भएको, अनि उहाँले गर्नुपर्ने मेहनत पनि उहाँले सिकेर ल्याउनु भएको सिप हो। अनि यसमा चाहिँ के छ फ्री गर्नुपर्ने? उहाँले, उहाँ अयोग्य हो र फ्रीमा गर्नुपर्ने? त्यहाँ गएर ए मेरो भाइरल गर्दैलान् भनेर उहाँ अयोग्य हो र? आफै फिट भएर एउटा ब्रान्च मजाले बुटोलमा मजाले चलिरहेको ब्रान्च ल्याएर काठमाडौँमा अर्को ब्रान्च राख्नु भएको मान्छेलाई हामीलाई फ्रीमा किन गर्नु पर्यो? उहाँले के छ उहाँले गर्नुपर्ने? अयोग्यले हो फ्रीमा गर्ने भनेको हो नि। शान्ति सिस हो कि होइन भन्नु त, त्यत्तिकै फ्री फ्री भनेर। हस् हस् राख्छु नि ल, म एकैछिन चार्ज ल्याएर आउँछु, यत्तिकै बस्नुहोस् ल, चार्ज सिद्धेछ मेरो फेरि पनि। अब चार्ज लाएर कुरा गर्नु पर्यो। मेरो फर्स्ट सेकेन्ड भिडियो को कोले हेर्नुभयो? प्रियङ्का सिस ठ्याक्कै सामाखुसी चोकमा छ ल,